सञ्चार विधेयक विरुद्ध नेपाली काङ्ग्रेस जिल्ला अर्घाखाँचीले हिजो जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली काङ्ग्रेसले हिजो देशैभरबाट विधेयकको विरुद्धमा प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको हो। जसअनुसार नेपाली काङ्ग्रेस अर्घाखाँचीले पनि आफ्नो पार्टी कार्यालयबाट नेता तथा कार्यकर्ताहरूले नारा जुलुससहित जिल्ला प्रशासन कार्यालयमा पुगी ज्ञापन पत्र बुझाएको जानकारी मिलेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले किन सञ्चार विधेयक विरुद्ध उत्रनु परेको भन्ने विषयसँग केन्द्रित भई नेपाली काङ्ग्रेस जिल्ला सभापति तथा सरल व्यक्तित्वका रूपमा परिचित विष्णु प्रसाद खनाल मुस्कानलाई हामीले टेलिफोनमा निम्त्याएका छौँ। मुस्कानजी, यहाँलाई स्वागत छ सुर्योदय समाचारमा।
धन्यवाद मुक्तिजी।
सरकारले ल्याउन खोजेको सञ्चार विधेयकका बारेमा किन नेपाली काङ्ग्रेसले विरोध गर्नु परेको हो? कतै विपक्षी पार्टी भएकोले धर्म निभाउन खोजेको त होइन?
सञ्चार विधेयकको विरोध गर्नुपर्ने कारण के त्यस्तो बन्यो भन्नुहुन्छ भनेदेखि सरकारले नागरिकका अधिकार कुण्ठित गर्ने गरी विधेयकमा केही प्रावधानहरू अगाडि सार्यो।
हजुर,
नेपाली जनताको विशेषता भनेको सरकारले गरेका गलत कामको विरोध गर्न पाउने, सरकारले गरेका राम्रो कामको समर्थन गर्न पाउने, जसले राम्रो काम गर्छ त्यसको प्रशंसा गर्न पाउने, यो नेपालीहरूको स्वभाव हो, संस्कृतिको रूपमा यो अगाडि बढिसकेको छ। तर सरकारले सरकारको विरोध गर्ने हो भने, सरकारका मान्छेको विरोध गर्ने हो भने 5 वर्षसम्म त्यसलाई जेल हाल्ने, 15 लाख रुपियाँसम्म जरिवाना तिर्ने, सामाजिक सञ्जालमा लेखे बापत त्यसलाई चाहिँ दण्डित गर्ने जस्ता विभिन्न किसिमका कठोर कदमहरू चाल्ने गरी प्रकारान्तरमा गएर सारा जाने अधिकारहरू आफूमा चाहिँ निहित गर्ने, नारीको अधिकार खोज्ने काम गर्ने मनसायले जुन खालको विधेयक ल्यायो त्यसको विरुद्धमा देशव्यापी रूपमा काङ्ग्रेसले चाहिँ जिहाद छेड्नुपर्ने आवश्यकता महसुस भएको हुनाले काङ्ग्रेस पार्टीले यसको चाहिँ विरोध गरेको मुक्तिजी, म तपाईँलाई निवेदन गर्न चाहन्छु।
नेपालको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले सञ्चार विधेयक सुझबुझका आधारमा त लिएको होला नि। यति जाबो कुरामा पनि सरकारलाई असहयोग गरिहाल्नु पर्ने के थियो र?
नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाई बहुमत लिएर सरकार बनेको छ। हामीलाई पनि लागेको थियो, नेपाली जनताले पनि लागेका थिए, यो सरकार आइसकेपछि गरिबलाई केही राहत हुन्छ, महिलालाई केही राहत हुन्छ, विभिन्न वर्ग, क्षेत्र, जात जाति, लिङ्ग सबैको चाहिँ यसले चाहिँ समुचित प्रतिनिधित्व गर्छ, राम्रोसँग चाहिँ विकासको काम अगाडि लिएर जान्छ। हामी सबैले यो कुरा चाहेका थियौँ। तर आम नेपालीले अनुमान गरे भन्दा पृथक ढङ्गले निर्मला पन्तको बलात्कार गरिसकेपछि हत्या गरियो कञ्चनपुरमा 13 वर्षीय बालिकाको, ती अपराधीलाई अहिलेसम्म पत्ता लगाउन सकेन। बालुवाटार जग्गा प्रकरणमा स्वयं कम्युनिस्ट पार्टीको चाहिँ महासचिव विष्णु पौडेलको संलग्नता देखियो भनेर चाहिँ विभिन्न रिपोर्टहरू आएका छन्, त्यसलाई चाहिँ कारवाही गर्ने हिम्मत गरिन। वाइडवाडी काण्डमा रहेका चाहिँ भ्रष्टाचारीहरूलाई अरबौँ अरब चाहिँ भ्रष्टाचार गरेका छन्, ती भ्रष्टाचारीलाई कारवाही गर्न सकेन। 33 किलो सुन काण्डका बदमासहरूलाई कारवाही गर्न सकेन। सरकार आफै चाहिँ ती भ्रष्टाचारीहरूलाई समर्थन गरेर, बदमासीहरूलाई समर्थन गरेर स्वयं भ्रष्टाचारमा लिप्त भयो। त्यसकारण यो सरकारको विरोध गर्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भयो। आम जनताले सोचेभन्दा फरक ढङ्गले सरकार अगाडि बढ्यो। दिन दुगुना रात चौगुना उसले भ्रष्टाचारमा लिप्त भयो, जनताका समस्या जिउका त्यौँ रहे।
हजुर,
त्यसकारण यो सरकारको विरोध गर्नुपर्ने एउटा बाधात्मक परिस्थिति सिर्जना भयो। फेरि नेपाली कङ्ग्रेस पार्टी भनेको मुलुकको परिवर्तनको लागि लडाइँको नेतृत्व गरेको पार्टी, जनताको स्वतन्त्रताको लागि अगाडि बढेको पार्टी, स्वतन्त्रता कुण्ठित गर्ने कामको चाहिँ विरोध काङ्ग्रेसले गर्नै पर्ने परिस्थिति सिर्जना भएको हुनाले यो विरोधको लागि विरोध होइन, सरकारले गरेका गलत कामको लागि चाहिँ यथेष्ट प्रमाणसहित हामीले विरोध गरेका हौँ।
खासमा सरकारले ल्याउन खोजेको सञ्चार विधेयकमा तपाईहरूको आपत्ति कहाँनिर छ नि?
तपाईँ मार्फत, तपाईँको लोकप्रिय चाहिँ मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु र तमाम दाजुभाइ दिदीबहिनीलाई त्यो सञ्चार विधेयकको बारेमा अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो स्वयं सरकारका मान्छेहरूले पनि कतिपय सन्दर्भमा भनेको अवस्था छ। हिजो मात्रै सञ्चार मन्त्रीले पनि चाहिँ एउटा अभिव्यक्ति दिनुभयो, यो कुरा गलत भयो कि भनेर भन्नुभयो। कम्युनिस्ट पार्टीको नेता भीम रावलले यसको बारेमा धेरै बोल्नु भएको छ र आम दाजुभाइ दिदीबहिनीले पनि बोल्नु आयो। के आयो भन्नुहुन्छ भने यो सञ्चार विधेयकको नाममा जुन खालको अधिकार केन्द्रीकृत गर्न खोजिएको छ त्यसले चाहिँ सारा चाहिँ अधिकारहरू संविधानले प्रदत्त गरेका, संविधानले दिएका अधिकारलाई चाहिँ खोज्ने काममा चाहिँ सरकार उद्यत रह्यो। यहाँसम्म भयो कि सामाजिक सञ्जालमा कसैको विरोध गर्ने हो भने सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरेर चाहिँ चित्र लेख्ने हो भनेदेखि, कसैको आलोचना गर्ने हो भने चाहिँ 5 वर्षसम्म त्यसलाई जेल हाल्ने, 15 लाख रुपियाँसम्म जरिमाना तिर्नुपर्ने जस्ता चाहिँ कठोर कदमहरू चालिए। त्यसले के देखाउँछ भने प्रकारान्तरमा चाहिँ गएर सारा अधिकारहरूलाई चाहिँ आफ्नो पक्षमा लिने, सरकारको विरोध कसैले गर्न नपाओस्, यदि कसैले विरोध गर्छ भने त्यसलाई जेल हाल्ने, नेल हाल्ने, त्यसलाई चाहिँ सजाय दिने गरी चाहिँ सरकार तानाशाही शैलीमा, सरकार हुकुम शैलीमा अगाडि बढेको कारणले यो विधेयकको विरोध गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
मानव सरकारले तपाईहरूको माग सम्बोधन गरेन भने तपाईहरूले भविष्यमा के गर्नुहुन्छ नि?
नेपाली कङ्ग्रेस पार्टी मुलुकको परिवर्तनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी हो। आफ्नै नेतृत्वमा, आफ्नै बलबुतामा 104 वर्षको राणाहरूलाई समाप्त पार्ने पार्टी नेपाली कङ्ग्रेस हो। पञ्चायत विरुद्धको आन्दोलनमा स्वयं वामपन्थीहरूलाई समेत, वाममोर्चालाई समेत साथमा लिएर चाहिँ त्यसको नेतृत्व गरेर पञ्चायतलाई फाल्ने पार्टी हो र 62 आन्दोलनको नेतृत्व चाहिँ गर्ने नेपाली कङ्ग्रेस पार्टी हो। यो पार्टीको इतिहास चाहिँ गौरवमय इतिहास छ, क्रान्तिकारी इतिहास छ। यो पार्टीको चाहिँ विशेषता भनेको प्रजातान्त्रिक मुभमेन्ट हो, प्रजातान्त्रिक आन्दोलन हो, प्रजातान्त्रिक अधिकार हो। प्रजातान्त्रिक अधिकारलाई खोज्ने काममा यदि सरकार अगाडि भने काङ्ग्रेस फेरि एकचोटि चाहिँ देशव्यापी रूपमा आन्दोलनको आँधीबेहरी सिर्जना गरेर सरकारलाई चाहिँ बाध्य पार्ने, यो विधेयक फिर्ता लिनलाई बाध्य पार्ने, सरकारलाई ठिक ढङ्गले ठिक ट्र्याकमा लैजानको लागि लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर संविधान प्रदत्त अधिकार जनतालाई प्रदान गर्ने काममा त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत यही भन्न चाहन्छु।
तत्कालीन अवस्थामा आन्दोलन गर्न सक्ने हैसियतमा नेपाली काङ्ग्रेस छ र भने आपसमै गुट उपगुट बनाएर तमासा देखाइरहेको यहाँलाई जानकारी छैन र?
तपाईँले भने जस्तै कतिपय सन्दर्भमा काङ्ग्रेस आफ्नो आन्तरिक उल्झनमा अल्झेका कारणले सरकारको सशक्त विरोध गर्न सकेन। आम नेपाली जनताले पनि त्यो खालको निराशा चाहिँ व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुभएको छ। काङ्ग्रेस काङ्ग्रेस जस्तो बनोस्, काङ्ग्रेस क्रान्तिकारी बनोस्, सरकारले गरेका गलत कामको विरोध गरोस्, जुन ढङ्गले अगाडि जानुपर्ने थियो, सडक र सदन तताउनु पर्ने थियो, त्यहाँनिर काङ्ग्रेस सकेन भन्ने खालको चिन्ता व्यक्त गर्नुभएको छ। त्यसमा केही सत्यता पनि रहेको छ। म अनुरोध गर्न चाहन्छु, आन्तरिक उल्झनलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। सभापतिहरूको केही दिन अगाडि चाहिँ परामर्श बैठक काठमाडौँ भएको थियो। त्यो बैठकमा गएर हामी नेताहरूलाई एक ठाउँमा उभ्याएर अब काङ्ग्रेस आन्तरिक कलहमा मुछिने होइन, आन्तरिक विवादमा मुछिने होइन, एउटा प्रभावको रूपमा महाधिवेशनको क्यालेन्डर तयारी गरेर अगाडि बढ्नुपर्छ। सरकारले गरेका गलत कामको बारेमा चाहिँ भण्डाफोर गर्दै भ्रष्टाचारको विरुद्धमा चाहिँ ज्याद छेड्दै देशव्यापी सङ्गठित गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसकारण नेपाली कङ्ग्रेस पार्टी यत्रो मुलुकको परिवर्तनको लडाइँको नेतृत्व गरेको पार्टीले यी सानातिना कुराहरूमा, झिनामसिना कुराहरूमा आन्दोलन गर्न सक्दैन भन्नु आफैमा विषय हो। हामी समग्र विषयलाई जनताको पक्षमा, जनतालाई कमजोर पार्ने कुराहरू आउँछन् भने, लोकतन्त्रलाई कमजोर पार्ने कुराहरू गरिन्छ भने, गणतन्त्रलाई सस्ता गर्ने सरकार लाग्दैन भने, पर अधिकारलाई केन्द्रीकृत गरेर हुकुम शैलीमा सरकार अगाडि बढ्छ भने त्यसको विरुद्ध जिहाद छेड्ने गरी काङ्ग्रेस अगाडि बढ्छ। त्यो खालको सामर्थ्य नेपाली काङ्ग्रेसमा रहेको छ।
अन्त्यमा सामुदायिक रेडियो सूर्योदय एफएम मार्फत थप केही भन्न चाहनुहुन्छ कि?
मुक्तिजी, तपाईँ मित्र लगायत यो चाहिँ सिङ्गो सूर्योदय टिमको परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा चाहिँ नेपाली काङ्ग्रेसको विचार गर्ने जुन अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै मिडियाहरूलाई पनि केही अप्ठ्यारो छ, मिडियाहरूलाई पनि केही च्यालेन्ज छ, मिडियामा काम गर्ने साथीहरूलाई, मिडियाकर्मीहरूलाई, मिडिया सञ्चालकहरूलाई पनि चाहिँ च्यालेन्ज गरेको छ सरकारले। सारा अधिकारहरू कटौती गरेर कुण्ठित गरेर अगाडि बढेको छ। हामी कति पनि निराश हुने होइन, कति पनि विचलित नभइकन जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा र समग्र चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई सस्ता गर्ने काममा तपाईँको मिडियाले जुन खालको भूमिका निर्वाह गरेको छ, तपाईँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, अत्यन्तै प्रशंसा गर्न चाहन्छु। यो बिहानी पखको चाहिँ चिसो सत्रमा नेपाली काङ्ग्रेसको विचार प्रवाह गर्ने अवसर दिनुभएकोमा तपाईँ मार्फत तमाम दाजुभाइ दिदीबहिनीहरू र सबै मित्रलाई चाहिँ हार्दिक अभिवादनका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण समय हामीलाई सहज रूपमा उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद मुस्कानजी।
धन्यवाद मुक्तिजी, धन्यवाद।